याङाङको कल्चर पार्क जल्दाखेरि, सेक्रेटेरिएटमा तोडफोड हुँदाखेरि जेबी दर्नाले कुटाइ खाँदा, बरफ नामगेल जेल जाँदा, सन्तोष घोषलाई जेलमा हाल्दा, अविनाश याखालाई कोभिड लागेको बेला टिपेर नाम्चीको झेलमा लाउँदा, के को ल एन्ड अर्डर प्रब्लम हुन्छ? हुँदैन भनेको छ। तपाईँहरू भन्नुहोस्, के यो मुख्यमन्त्री चाहिँ ल एन्ड अर्डर उसले चाहिँ सोचेको युक्रेन र रसिया जस्तो सिक्किम हुनुपर्ने? युक्रेन जस्तो भयो भने चाहिँ ल एन्ड अर्डर प्रब्लम चाहिँ त्यसलाई मान्ने उसले? युक्रेन जस्तो सिक्किम भयो भने चाहिँ यसले युक्रेन जस्तो सिक्किमलाई बनाउनु खोजेको? अब यस्तो कुरा गर्दैछ। आज मान्छेको यहाँ ज्यान मालको सुरक्षा छैन, मान्छे बहुत दुखी छ। आज मान्छे दिउँसै अस्पतालमा घोचेर डाक्टरलाई मार्दैछ। यति धेरै सुसाइड बढेर गएको छ सिक्किममा, मान्छे हराउँदैछ, भेटेको छैन। ल एन्ड अर्डर प्रब्लम छैन। मान्छेलाई दिनको चैन र रातको निन्द्रा हराम भएको छ। डर, त्रास, फियर साइकोमा मान्छे बाँचिरहेको छ। घरबाट निक्लेपछि बेलुका घर फर्किन्छु कि फर्किँदैन भन्ने त्यस्तो खालको त्रास छ। यस्तो अवस्थामा ल एन्ड अर्डर प्रब्लम छैन। र यस्तो खालको मुख्यमन्त्रीले नेतृत्व गरेको सरकारमा जनताको सुरक्षा हुन्छ? सिक्किमको सुरक्षा हुन्छ? यसको घोर भर्त्सना गर्नुपर्ने हो, सबै समाजले भर्त्सना गर्नुपर्ने हो। र यो सरकार ल एन्ड अर्डरमा पुरा फेल भएको छ, इकोनोमी फ्रन्टमा फेल भएको छ। यो सरकार अब एक दिन पनि सरकारमा बस्ने अधिकार गुमाइसकेको छ। नैतिकता छ भने सरकारबाट निक्लेर जानुपर्ने, फेल भइसक्यो सरकारबाट। यसले सिक्किमको जनताको ज्यानको सुरक्षा गर्न सकेन। सिक्किमे जनतालाई आर्थिक क्षेत्रमा सुरक्षा दिन सकेन। जनताको डिमान्ड आवश्यकतालाई पुरा गर्न सकेन। सिक्किमे जनताको आस्था र विश्वास यो सरकारले गुमाइसकेको छ भने यो सरकारलाई सरकारमा बस्ने कुनै नैतिक अधिकार छैन। आज तपाईँले बुझेर जानुहोस्। आज सिक्किमदेखि बाहिर कुनै राज्य हो भनेदेखि आज केही हङ्गामा हुन्थ्यो, तर आज सिक्किमको जनता अब सरल सहज भएकोले आज त्यस्तो सहेर आएको छ। तर कति दिन सहने? आज तपाईँहरू सबले चिन्तन गर्नुहोस्, यो सरकारबाट सिक्किमे जनतालाई, यो सरकारबाट सिक्किमे जनताले सुरक्षा पाउनेवाला छैन।
नाम्चीबाट फर्मर एसडिएम श्रीमान विमल राई, उहाँलाई पनि हामी आजदेखि पार्टीमा विधिवत रूपमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र यसरी अब अरू जोइनिङ कार्यक्रमहरू छ, म उहाँलाई बोलाउन चाहन्छु। कन्स्टिट्युएन्सी वाइज तपाईँहरू आइदिने तपाईँलाई आग्रह छ। अहिले म तपाईँलाई बोलाउँदैछु मानेबुङ देन्ताम अप्पर बोङतेङबाट म बोलाउन चाहन्छु विशाल